नेपाली कङ्ग्रेसबाट नानु बास्तोला हुनुहुन्छ। नानु बास्तोला एकजना नेपाल विद्यार्थी सङ्घबाट काम गरेर काङ्ग्रेसमा लामो समय काम गरेको नेता पनि हुनुहुन्छ र यो फागुन 21 को निर्वाचनका लागि नेपाली कङ्ग्रेसले 11 जना महिला उम्मेदवारहरू उठाएको छ। त्यो मध्ये उहाँ प्रत्यक्षमा उम्मेदवार बन्नुभएको एकजना महिला नेत्री हुनुहुन्छ। यो काठमाडौँ क्षेत्र नम्बर 9 भनेको एक किसिमले भन्ने हो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले जित्दै आएको क्षेत्र हो। गत निर्वाचनमा नेकपा एमाले जितेको थियो, तर रासोपाको पनि अघिल्लो निर्वाचनको कुरा गर्दा रासोपाको पनि केही राम्रो मत प्राप्त गरेको क्षेत्र हो। यद्यपि अहिलेको माहौल त्यो छैन। कस्तो छ आज हामी नेपाली काङ्ग्रेसको उम्मेदवार नानु बास्तोलासँग उहाँको घर दैलो, काङ्ग्रेसको यहाँको पोजिसन र उहाँले मतदातासँग के भनेर मत मागिरहनु भएको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको हामी घर दैलो हुँदाहुँदै यहाँ ठ्याक्क भेट भएर कुराकानी गर्ने अवसर पनि प्राप्त भयो। कस्तो पाउनु भएको छ मतदाताको मनसाय?
मतदाता उत्साहित हुनुहुन्छ। मतदाताले मलाई आशीर्वाद पनि दिइरहनु भएको छ र मतदाताले जुन जुन ठाउँमा म गइरहेको छु एक खालको उत्साह पनि छ, किनभने नेपाली काङ्ग्रेसले 2079 को सालको निर्वाचनमा आफ्नो उम्मेदवार प्रतिनिधि सभाको उम्मेदवार पाएको थिएन, रुख चिन्हमा भोट हाल्न पाउनु भएको थिएन। त्यसैले अहिले रुख चिन्हमा भोट हाल्न पाउनु भएको छ र त्यति मात्र होइन, नेपाली काङ्ग्रेस विशेष महाधिवेशन मार्फत एउटा उत्साहका साथ नेपालको 10 भिजनसहित प्रतिबद्धताका पत्रका साथ काङ्ग्रेस चुनावी मैदानमा पनि आएको छ। त्यो कारणले र नीति र नेतृत्व हामीले चाहिँ चेन्ज गरेर र आगामी निर्वाचन पश्चात प्रधानमन्त्रीको उम्मेदवार गगन कुमार थापालाई घोषणा गरेर आएको कारणले गर्दा पनि र विशेष गरेर म आफ्नो यो क्षेत्रमा सामाजिक र राजनैतिक रूपमा सक्रिय व्यक्ति भएको कारणले पनि र म महिला पनि हो र युवा उम्मेदवार पनि र नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट महिलालाई हामी यो उम्मेदवार बनाएको कारणले गर्दा पनि र भोटरको हिसाब हेर्दा महिला भोटर नै बढी भएको कारणले गर्दा अहिले उत्साहजनक रूपमा चाहिँ सबैजना म आफै उम्मेदवार हो भनेर यस क्षेत्रका जनताहरू लाग्नु भएको छ। अहिले पनि म तपाईँले अघि भने जस्तै म विभिन्न ठाउँमा घुमिरहेको छु, गइरहेको छु, भेटघाट गरिरहेको छु, उत्साहजनक रूपमा जनताहरू पाएको छु, यो अनुभूति पनि भएको छ।
अघिल्लो निर्वाचनभन्दा यो निर्वाचन केही फरक छ। अघिल्लो निर्वाचनमा आएको परिणाम यो निर्वाचनमा उम्मेदवार नपाउन सक्छ अथवा त्यो पार्टीले नपाउन सक्छ भन्ने त हो, तर अघिल्लो निर्वाचनको कुरा गर्ने हो भने यहाँ तपाईँहरूको नेपाली कङ्ग्रेसको उम्मेदवार थिएन, यहाँ माओवादीलाई चाहिँ गठबन्धन गरेर उम्मेदवार दिएको थियो। तैपनि पार्टीको चाहिँ समानुपातिकमा भोट हाल्ने भोटर्सहरूले पनि एकदमै कम भोट हाल्नुभयो। पहिलो रासोपा भयो, दोस्रो चाहिँ एमाले भयो, तेस्रो कङ्ग्रेस भयो। यसरी हेर्दाखेरि चाहिँ अलिकति तपाईँले चुनौती महसुस गर्नुभएको छ कि छैन?
हामीले यो क्षेत्रलाई प्रतिनिधि सभाको उम्मेदवार दिनै पर्थ्यो, किनभने स्थानीय तहको निर्वाचनको भोटको सङ्ख्या हेर्ने हो भने हामी पहिलो पार्टी हो, नेपाली काङ्ग्रेस पहिलो पार्टी हो। त्यति बेला हामी गठबन्धनमा गएर हामीले हाम्रो उम्मेदवार दिन सकेनौँ। त्यो परिस्थितिले गर्दाखेरि हाम्रो भोट कम घटेको पनि हो र केही स्वतन्त्रहरूको उम्मेदवारको पक्षमा भोट आएको भनेको छ। तर माओवादीलाई हाम्रै पनि अब कतिपय साथीहरूले क्रस भोटिङ गर्दाखेरि त्यो गएको हो। त्यो अहिले मैले चुनौती देखेको छैन, किनभने हाम्रो सङ्गठन बलियो छ, हामी पहिलो पार्टी पनि छौँ, सङ्गठन पनि पहिलो छ, हामी उत्साह पनि छ यहाँका जनताले। त्यो कारणले गर्दा हामीले हाम्रो पक्षमा रहेका स्थानीयको भोटलाई चाहिँ हामी अहिले पनि जो बचाएर लानेछौँ। त्यति मात्र होइन, हामीसँग अझै पनि त्यो भोटभन्दा बढी भोटर चाहिँ थपिनुहुनेछ भन्ने यो मैले आकलन पनि गरेको छु, यो अपेक्षा पनि हो र यो यस्तै नै हुन्छ भन्ने मलाई लागेको छ। र त्यति ठुलो चुनौतीको रूपमा चाहिँ अहिले छैन, उत्साह नै छ।
तपाईँले चाहिँ मतदाताहरूबाटमा जाँदै गर्दा तपाईँले चाहिँ के के एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ जसको कारणले यहाँका मतदाताहरूले चाहिँ नानु बास्तोलालाई भोट हाल्नुपर्छ भनेर भन्नुपर्ने अवस्था कसरी सिर्जना गरिरहनु भएको छ?
हजुर, मेरो निर्वाचन क्षेत्र विशेष गरेर काठमाडौँ 9 नम्बर क्षेत्र भनेको भूगोलको हिसाबले अर्बन एरिया र तपाईँहरू अहिले आउनुभएको ठाउँ भनेको हामी नागार्जुन नगरपालिका भए पनि यो गाउँ एरिया छ। यहाँका ठाउँ अनुसारका विशेषता र ठाउँ अनुसारका फरक एजेन्डाहरू छन्। जस्तै नेपाली काङ्ग्रेसको केन्द्रले 10 भिजन सहितको बनाएको जुन हाम्रो घोषणापत्र छ, त्यो घोषणापत्रमा रहेर आधारित रहेर मैले अब प्रतिबद्धता पत्रहरू बनाउँदैछु। त्यो चाहिँ ठाउँ अनुसार छ। जस्तै यही एरियामा हेर्ने हो भने हामीले दैनिकीको लागि जीविकोपार्जन गराउने खालका समस्याहरू झेल्ने जनताहरू हुनुहुन्छ। त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य, स्वरोजगार अनि खानेपानीका समस्याहरू, स्वास्थ्यका भर्खरै पनि तपाईँसँग म यहाँ कुरा गर्दै गर्दा हस्पिटलमा एकजना बिरामी उपचार गर्न नसकेको भनेर फोन आइरहेको थियो भनेको त्यस्ता समस्याहरू सम्बोधन गर्नुपर्ने अवस्था छ। नागार्जुनका 5वटा वडा, चन्द्रगिरीका 5वटा वडा र महानगरका 4वटा वडा मिलेर मेरो यो क्षेत्र बनेको छ। महानगरतिर हेऱ्यौँ भने हामीले सम्पदा, नेवा समुदायको धर्म, परम्परा, संस्कृति सबै जगेर्ना गर्नुपर्नेछ। कला, बाजागाजा होइन, सबैको संरक्षण, प्रवर्धन, बहाल छन्, बही छन्, यिनको व्यवस्थापन, प्रवर्धन, कानुन बनाएर, नीति बनाएर कार्यान्वयन गराउनु पर्नेछ नेपाल सरकारले। गाउँतिर आयो भने शिक्षा, स्वास्थ्य, महिलाहरूले सेवा सुविधा नपाएको अवस्था छ। रोजीरोटीको दैनिकी पनि रोजीरोटी गर्न नसक्ने अवस्था छ। र त्यसलाई चाहिँ र हस्पिटलकै पनि हामीले हेऱ्यौँ भने यो क्षेत्रमा हस्पिटल जान निम्न आय भएका व्यक्तिहरू हुन त नजिक हस्पिटल छन्, प्राइभेट हस्पिटल छन्, तर हस्पिटल जानुपर्दा वीर हस्पिटलसम्म पुग्नुपर्ने अवस्था, टिचिङसम्म पुग्नुपर्ने अवस्था। त्यसैले नेपाल सरकारले बलियो कानुन बनाएर सामुदायिक हस्पिटललाई पनि व्यवस्थापन गर्नुपर्ने त्यो समस्या यो क्षेत्रमा छ। यसै गरी खानेपानी, यो अलिकति अर्बन एरियातिर ढलको व्यवस्थापन मात्र होइन, यातायातको यो अलि कलङ्की एरिया हेऱ्यो भने यातायात चाहिँ हामी बाहिरबाट यातायातहरू चाहिँ प्रवेशद्वारको रूपमा लिइन्छ। त्यसैले त्यो ठाउँमा चाहिँ ट्राफिक व्यवस्थापन र वैकल्पिक बाटोहरूको व्यवस्थापन गर्नुपर्नेछ। त्यति मात्रै होइन, राजनैतिक रूपमा हामीले सशक्त बनाए पनि युवा, यो ठाउँकै युवाहरू, थुप्रै युवाहरू विदेशिएका छन्, पलायन भएका छन्। ती युवाहरूलाई यही स्वदेशमा फर्काउनको लागि बलियो नीति र कानुन बनाउनु पर्नेछ। त्यसैले युवा नीति, महिलाको नीति र ज्येष्ठ नागरिकहरू जो सम्मानपूर्वक रूपमा बाँच्न पाउने अधिकार हुन्छ त्यसका लागि पनि थुप्रै ज्येष्ठ नागरिकहरू, अघि भर्खरै तपाईँले पनि यहाँ थुप्रै अग्रज ज्येष्ठ नागरिकहरू देख्नुभयो, उहाँलाई सम्मानपूर्वक यो राज्यले गर्नुपर्ने सेवा सुविधा गर्न सकेको छैन। तिनका उहाँहरू सबैका एजेन्डाहरूलाई चाहिँ संसदमा उठाएर बलियो कानुन र नीति बनाएर कार्यान्वयन गराउने प्राथमिकता हुन्छ मेरो विशेष त। त्यो सँगसँगै विकास र समृद्धि पनि एउटा जोडिएको हुन्छ। त्यसैले विकास र समृद्धिका लागि बाटाघाटा योहरू जोडिनु स्वाभाविक पनि हो। र म एउटा राजनैतिक कर्मी मात्र होइन, सामाजिक व्यक्तित्व भएको कारणले गर्दा अब यहाँ हामीले चन्द्रागिरी नगरपालिकातिरका वडाहरूमा हेऱ्यो भने हामी स्विजरल्यान्ड पार्कदेखि लिएर कालु पाण्डेको समाधि स्थलसम्म रहेको कारणले गर्दा हामीले पर्यटकीय व्यवस्थापन गर्नुपर्ने, पर्यटनमा मजबुत गर्न सकियो भने यहाँको समृद्धि र विकास हुन्छ भन्ने मैले लागेको छ। त्यसैले मैले धेरै यहाँ नभने पनि थुप्रै एजेन्डा, यो जनताका एजेन्डा, म एउटा जनप्रतिनिधिको हिसाबले म आफू हिजो राजनीति र सामाजिक यही सङ्गठनबाट मलाई केन्द्रीय लेभलमा पठाएको कारणले र यहीँका जनतासँग म दिनरात रहेको कारणले र यहाँ जनताका भावनाहरू बुझेको कारणले पनि उहाँहरूका एजेन्डा मेरा एजेन्डा बनाएर म संसदमा बलियो कानुन र नीति बनाएर कार्यान्वयन गराउनेतर्फ लाग्छु भनेर मैले हरेक ठाउँमा जाँदा विशेष ठाउँ अनुसारका फरक एजेन्डा छन्। त्यसैले त्यसमा काम गर्ने कुरालाई उहाँ प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। त्यो कारणले गर्दा पनि उत्साह अहिले देखिएको छ।
निर्वाचन नजिकिँदो छ, उम्मेदवारहरूले आफ्ना एजेन्डाहरू गरेका छन्, तर अहिले यो जेनजी आन्दोलनपछि यो 84मा हुनुपर्ने निर्वाचन चाहिँ यो 82मा भइरहेको अवस्था छ।
हजुर हजुर
त्यति हुँदै गर्दा चाहिँ तपाईँले प्रतिस्पर्धिता सबै अब 24 जना उम्मेदवार यहाँ हुनुहुन्छ, 6 जना स्वतन्त्र, अरू दलका गरी 24 जना हुनुहुन्छ। त्यो मध्ये अलि चुनौती चाहिँ कुन दलसँग, प्रतिस्पर्धा चाहिँ कुन दलसँग हुन्छ जस्तो लागिरहेको?
जेनजी आन्दोलन पश्चात हामीले चाहेको नेपाल बनाउनु भनेको सुशासन र समृद्ध नेपाल भन्ने जेनजी आन्दोलनको चाहिँ सुशासनलाई स्थापित गर्नुपर्छ भनेर मुख्य एजेन्डा थियो। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पार्टीभित्र पनि आन्तरिक सुशासन कायम गर्नुपर्छ र राज्य सत्ता दुरुपयोग गरेर कसैले पनि भ्रष्टाचार गर्न पाइँदैन भनेर सधैँभरि आवाज उठाउने व्यक्तिको रूपमा पनि चिनिन्छु। त्यसैले अहिले चुनौती भनेको त्यस्तो मैले धेरै ठुलो चुनौती त देखेको छैन, तर यहाँको हाम्रो सङ्गठन हेर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले नै हो पहिलो पार्टी नेपाली काङ्ग्रेस र दोस्रो रूपमा एमाले नै हो। अब कतिपय स्वतन्त्रका साथीहरू पनि आउनुभएको छ, म यहाँ केही भन्न चाहन्न, यो उहाँहरूको अधिकारको कुरो हो। तर हामी भनेको सङ्गठनबाट स्थापित भएका नेतृत्वमा पुगेका व्यक्तिहरू हौँ, तल्लो तहबाट ग्रासरुट लेभलबाट आएका र यहीँ जनताका माझमा भिजेका व्यक्ति भएको कारणले गर्दा अरूसँग चुनौती मैले देखेको छैन। सङ्गठनको हिसाबले र यहाँका जनताले बुझेका हामीप्रति देखाएको जुन भावना छ त्यसले त्यो कारणले गर्दा अहिले पहिलो पार्टी काङ्ग्रेस नै हो र दोस्रो रूपमा चाहिँ एमाले नै आएको मैले अनुभव पनि गरिरहेको छु। त्यसैले चुनौती भन्दा पनि अब त्यही हो, कम्पिटिसन भनेको काङ्ग्रेस एमालेमै रहन्छ भन्ने मलाई लाग्छ, किनभने यहाँका स्थायी बासिन्दाको रूपमा रहेका जस्तै म पनि 9 नम्बर क्षेत्रको 14 नम्बर वडा महानगरको बल्खु निवासी स्थायी बासिन्दा भएको कारणले र एमालेको उम्मेदवार पनि त्यही कारण र हामी पनि राजनीतिमा एउटा तल्लो तहबाट आएको कारणले गर्दा कुनै सामाजिक सञ्जाल मार्फत बनेका नेता होइनौँ होइन। र पटक पटक जस्तै मेरै विषयमा कुरा गर्नुहुन्छ भने म पटक पटक चुनाव लडेर अनि गएर सपना देखाएर आएको व्यक्ति पनि होइन, नयाँ फेस पनि हो यो प्रतिनिधि सभाको उम्मेदवार अहिले नयाँ नै चाहेको छ होइन, पार्टी पनि नयाँ बनाएर आएको छ। त्यो कारणले गर्दा चाहिँ धेरै ठुलो चुनौती चाहिँ मैले देखाएको छैन।
अहिले यो चाहिँ राजनीतिमा नयाँ पुरानो भन्ने एउटा भाष्य सिर्जना भएको छ है।
हजुर हजुर।
अब फेरि अर्को बहस पनि के छ भने नयाँ केलाई भन्ने, अब नयाँ भनेको चाहिँ निर्वाचन आयोगमा सबैभन्दा ढिलो चाहिँ दर्ता भएकोलाई नयाँ भन्ने अथवा भिजन एजेन्डा विचारको आधारमा नयाँ भन्ने कि भन्ने कुरा छ। त्यो हुँदै गर्दा केही नयाँ पार्टीहरू खोलेका छन् जसले चाहिँ आफूलाई वैकल्पिक पनि दाबी गर्छन् र तपाईँहरूले यो माघको पहिलो साता 1 गते नै नयाँ नेतृत्व घोषणा गर्नुभयो विशेष महाधिवेशनबाट। त्यसपछि चाहिँ तपाईँको पार्टीका शीर्ष नेताहरूले के भनिरहनु भएको छ भने आजको दिनमा नेपालको कुनै एउटा पार्टी नयाँ छ भने त्यो नेपाली कङ्ग्रेस भनेर उहाँहरूले भनिरहनु भएको छ।
नेपाली कङ्ग्रेस।
तर जनताले चाहिँ नयाँ पार्टी भनेर अरू पार्टीहरूलाई बुझिरहेको अवस्था छ। तपाईँहरूले चाहिँ हामीले नयाँ नेतृत्व ल्यायौँ र हामी चाहिँ नयाँ पार्टी हौँ भनेर जनतालाई कतिको बुझाउन सक्नु भएको छ?
हामी पुरानो स्थापित पार्टी पुरानो भए पनि अहिले हामी नयाँ भएर आएको छौँ, अरू पार्टीहरूभन्दा नयाँ नै हो, किनभने हामी विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व चेन्ज गरेर हामीले जनताले चाहेको जुन आकाङ्क्षा थियो, जुन सपना थियो त्यो पुरा गर्नको लागि हामीले अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरूको खाका यो देशलाई विकास गर्न र सुशासन स्थापित गर्नका लागि हामीले र नेपाली जनतालाई गाँस बास कपासमा कसरी जोड्न सकिन्छ र नेपाली समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भन्ने खाकाका साथ आएको कारणले गर्दा अब कुनै मिसन, कुनै भिजन, कुनै एजेन्डा नभएका पार्टीहरूले आफूलाई दाबी गरे पनि त्योभन्दा नयाँ चाहिँ हामी नै हो भन्ने हाम्रो दाबी छ र हामीले खाका पनि बनाइसकेका छौँ, हाम्रा एजेन्डा पनि छन्। हाम्रा एजेन्डा हिजोका दिनमा पनि स्थापित भएका हुन्, तर समय र परिस्थितिलाई बुझेर समयको माग अनुसारका हाम्रा फेरि फरक विषयहरू, फरक एजेन्डाहरू अहिले हामीले र जनताका माझमा आएको कारणले गर्दा पनि मैले अरू पार्टीहरूभन्दा हामी नै नयाँ हो र नयाँ अनुहारहरू अहिले 165 क्षेत्रमा उम्मेदवार भए पनि 106वटा क्षेत्रमा नयाँ उम्मेदवारहरू, नयाँ एउटा सोचका साथ आएका युवा साथीहरू भएको कारणले गर्दा हिजो टेस्टेड होइन, नयाँ अनुहार छ, त्यो भएर हामी नै नयाँ हो भन्ने।
तपाईँहरूले नयाँ पनि भन्नुभएको छ। एक किसिमले हेर्ने बाहिर चाहिँ बौद्धिक वर्गले हेर्ने यताउता हो भने चाहिँ नेपाली कङ्ग्रेस अलिकति सुध्रिएको, अलिकति प्युरिफाई भएको, युवाको हातमा चाहिँ नेतृत्व आएको पनि हो।
देखिन्छ, तर जनताले चाहिँ त्यो कुरो पत्याइरहेको छैन।
होइन, त्यो त जनताले बिस्तारै बुझ्दै जानुभएको छ। तर मलाई लाग्छ जनताले पनि अहिले चेन्ज गरेर जति हामी आएका छौँ त्यसपछिको उत्साह चाहिँ अब धेरै ठाउँमा म अहिले यो चुनावी अभियानकै क्रममा जाँदा पनि त्यो उत्साहपूर्वक रूपमा चाहिँ यो राम्रो गरेको हो भन्ने कुरा गर्नुभएको छ। त्यो भएर त्यस्तो जनता माझमा त्यति साह्रै नैराश्यता छ जस्तो मलाई लाग्दैन देशैभरि, किनभने उत्साहितै हुनुहुन्छ र नयाँ जे गर्नुभयो ठिक गर्नुभयो भन्ने चाहिँ आवाजहरू उठेको देखिन्छ
नेपाली कङ्ग्रेसले चाहिँ 11 स्थानमा प्रत्यक्षमा महिलालाई उम्मेदवार बनाएर टिकट दिएर पठाएको अवस्था छ।
महिलाहरू।
तपाईँ एकजना लामो समयदेखि समाजसेवा राजनीतिमा भिजेको मान्छे र यो निर्वाचन जितिसकेपछि तपाईँले महिलाको क्षेत्रमा, महिलाको उत्थानको क्षेत्रमा, महिलाका मुद्दाका क्षेत्रमा के के काम गर्नुहुन्छ एक, र अर्को चाहिँ यो राजनीतिमा महिलालाई कति सहज असहज छ, तपाईँले के भोग्नु भएको छ?
हजुर, महिलालाई धेरै चुनौती पनि छ, अवसर पनि छ। अहिले हाम्रो संविधानले एक तिहाई महिलालाई चाहिँ सुनिश्चित गरेको छ र हाम्रो संविधानले अब राज्यका प्रमुख जस्तै प्रमुख भए उपप्रमुख होइन, हामी राष्ट्रपति भए उपराष्ट्रपति महिला भनेर हामीले सुनिश्चितता पनि पाएको छौँ। र मलाई लाग्छ महिलाहरू धेरै अब निर्वाचनमा प्रत्यक्षतर्फ हामीले उम्मेदवारी दिन सकेका छैनौँ, किनभने हामीले विधान र निर्वाचन आयोगले एक तिहाई महिलालाई प्रत्यक्षतर्फ लाने भनेर हामीले जबसम्म लेख्न सक्दैन तबसम्म हामी दिन पनि सक्दैनौँ। र महिलाहरूको सहभागिता त भए तर निर्णायक भूमिकामा महिलाहरूको सहभागिता कम भएको छ, त्यो एउटा कारण छ। र महिलालाई राजनैतिक रूपमा मात्र सशक्त बनाएर हुँदैन भनेर मैले पटक पटक सबै कार्यक्रममा भन्ने गरेको छु। किनभने राजनैतिक रूपमा त महिला सशक्तिकरण भयो, तर महिलालाई जबसम्म अर्थतन्त्रसँग जोड्न सकिँदैन, आर्थिक रूपमा महिलालाई सबल र सक्षम बनाउन सकिँदैन, तबसम्म देश विकास हुँदैन र सुशासन पनि स्थापित हुँदैन भन्ने यो मान्यता रहेको छ। त्यति मात्र होइन, अहिले पनि हेऱ्यौँ भने हामी राजनैतिक रूपमा सशक्त भए पनि सामाजिक रूपमा धेरै ठाउँमा हेऱ्यौँ भने बहिष्कृत भएको महिलाहरू सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ महिलाहरूको सशक्तिकरण हुन सकेको छैन। त्यसैले पनि महिलाको विषयमा आवाज उठाउनु पर्ने अब मुख्य मुद्दा भनेको महिलालाई अर्थतन्त्रसँग जोड्नुपर्ने हुन्छ। महिलालाई सबल र सक्षम र आर्थिक रूपमा चाहिँ सम्पन्न गराउनको लागि हामीले महिलाहरूलाई के के गर्न सक्छौँ त, जो आय आर्जनसँग महिलालाई जोड्नको लागि राज्यले नीति बनाएर कानुन बनाएर कार्यान्वयन गराउनु पर्ने मूल मुद्दाको रूपमा लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।